हामी गुरुङ पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेश र केन्द्र मिलेर हाम्रो धेरै वर्ष अगाडिदेखिको एउटा dream project Gurung heritage trekking trail खोज अध्ययन र अनुसन्धान गर्ने र यसको प्रवर्धन र विकास गर्दै जुन गुरुङहरूको इतिहास छ, हाम्रो इतिहासलाई खोज्ने, हाम्रो वर्तमान र हाम्रो भविष्य जोडिएको गुरुङहरूको आदिम थलो भनेर भन्छौँ हामी। खोलासोथरलाई केन्द्रबिन्दु बनाउँदै यो अध्ययन तथा अनुसन्धान कार्यक्रम हामीले पुरा गरेका छौँ। यो पुरा गर्ने क्रममा हामीले केही निष्कर्षहरू निकालेका छौँ, केही निचोडहरू पाएका छौँ। अब हाम्रो नेपालको पर्यटनको विकास गर्ने हो भने यो गुरुङ सम्पदा पदमार्ग हामीले गुरुङ हेरिटेज ट्रेकिङ ट्रेल भनेर भनेका छौँ। यो चाहिँ हाम्रो नेपालको पर्यटनको मेरुदण्ड बन्न सक्छ। हामीले यसलाई त्यत्तिकै अध्ययन, खोज र अनुसन्धान गरेका होइनौँ। हामीले चरण चरणमा नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, गण्डकी प्रदेश, चारवटा पालिकाहरू मादी, खोलासोथर, मर्स्याङ्दी र चामे गाउँपालिकासँगको सहकार्यमा साथसाथै पत्रकार मित्रहरू, हाम्रो जिपिएस एक्सपर्ट, खास प्रमोसनको एक्सपर्ट भनेर हाम्रो भाइ सञ्जीव गुरुङलाई चिन्छौँ हामी, प्राविधिक टोली, केही पथ प्रदर्शक, केही व्यवसायीहरू सबै मिलेर गरेको खोज अनुसन्धान हो। यसमा हामीले गुरुङहरूको सम्पदा मार्ग भन्नाले यसले औचित्य पुष्टि गर्छ कि गर्दैन भनेर पनि त्यसको बारेमा हामीले एउटा औपचारिक घोषणा कार्यक्रम साउन 9 गते गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय टकराज गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न गरिसकेका छौँ। त्यो ठुलो भेलाले यसले औपचारिकता पाएको छ। मैले कहाँनिर जोड्न चाहन्छु भने आजको दिनमा आइसक्दा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेले धेरै फोरमहरूमा अब गण्डकी प्रदेश सरकारको उद्देश्य भनेको गुरुङ हेरिटेज ट्रेललाई विकास गर्नु हो भनेर उहाँले पटक पटक बोलिसक्नु भएको छ। यो मानेमा जुन उद्देश्य, जुन आकाङ्क्षा, जुन सङ्कल्प गुरुङ पर्यटन व्यवसायी सङ्घले लिएको थियो त्यो चाहिँ पुरो भएको छ भन्ने हामीले पाएका छौँ। हामीले यो अध्ययन गर्ने क्रममा नामुना ला भनेर थियो कि नामुना भन्ज्याङ, त्यो चाहिँ पहिलो चलेको नाम हो। हामीले पनि त्यसैलाई नै खोज्दै गएको हो यो अध्ययन अनुसन्धानमा। तर अध्ययन अनुसन्धानले के कुरो पुष्टि गरेको छ भने यो नामुना ला भनेको अति नै जोखिमपूर्ण पदयात्रा छ र योभन्दा थोरै तल यो नमुना ला चाहिँ 5560 मिटरको हाइटमा रहेको छ। अहिले ग्लोबल वार्मिङको कारणले, हिम पहिरोहरू गएको कारणले त्यो ट्रेकिङ गर्न सम्भावना छैन। अहिले खोज अनुसन्धान गर्दै गर्दा 4910 मिटरको हाइटमा गुरुङ देउराली भनेर हामीले नामाकरण गरेका छौँ। गुरुङ देउरालीबाट यो पास गर्दाखेरि जोखिम पनि कम, गर्न पनि सकिने र यसबाट देखिने दृश्यहरू पनि अति नै सुन्दर भएको हुनाले यतापट्टि बढी सम्भावना देखिएको छ। भौगोलिक रूपमा कास्कीको मादी, लमजुङको खोलासोथर र मर्स्याङ्दी, मनाङको चामे गाउँपालिकालाई समेटिएको छ। यसको धेरै सम्भावना बोकिएको सुरुवात बिन्दु भनेको कास्कीको सिक्लेस र ताङतिङ याम्जाकोटबाट हो। यो कुरो मैले किन जोड्दैछु भने नेपाल सरकारले गण्डकी प्रदेश सरकारसँग सहकार्य गर्दै पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गरिएको छ। यो मानेमा गुरुङहरूको आदिम थलो कोलासोथरसँग सम्बन्ध राख्ने, आफ्नो इतिहास खोज्ने ठुलो गुरुङहरूको जमात सँगसँगै विदेशी पर्यटकहरू, आन्तरिक पर्यटकहरूको एउटा खोज अनुसन्धानको विषय पनि यो बन्न सक्छ। र प्रदेशको नेपालको पर्यटनको राजधानी भइसकेको गण्डकी प्रदेशको राजधानी पोखरालाई केन्द्रबिन्दु मानेर यसलाई प्रवर्धन गर्दा यसको सम्भावना प्रचुर अति नै धेरै छ। यो सँगसँगै फेरि अरू जिल्लाबाट अरू पालिकाबाट गर्न सकिँदैन भन्ने होइन। हिजो हाम्रो प्रमुख अतिथि सञ्चार सूचना प्रविधि मन्त्री तथा सञ्चारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पनि भनिसक्नु भएको छ, लमजुङ जिल्लाको घलेगाउँ, भोजुङ, घनपोखरा, पसगाउँ, सिङदीबाट पनि सुरु गर्न सकिन्छ। साथसाथै मर्स्याङदी गाउँपालिकाको सिउरुङबाट, तागरिङबाट पनि सुरु गर्न सकिन्छ र यसलाई मनाङको तिमाङबाट पनि सुरु गर्न सकिन्छ। यो त हामी आफै गएर स्वयं गएर खोज अनुसन्धानमा पाएको एउटा उपलब्धि भनौँ। हामीले जे कुरो देख्यौँ त्यो हामीले पाएको सत्य तथ्य हो। र संस्कृतिको कुरा गर्ने, जात जातिको कुरा गर्ने हो भने गण्डकी प्रदेशमा विशेषतः लाग्छ 50% गुरुङहरूको बस्ती हो। फेरि अहिले भन्दै गरेको छ, हामी माथि आरोप पनि छ, आरोप पनि नभनौँ, सत्य त पनि हो। यो गुरुङहरूको बस्ती अब खाली हुँदै गएको छ। पहिला पहिला योभन्दा पहिला इतिहासमा के थियो त भन्दाखेरि गुरुङहरू आफ्नो संस्कार र संस्कृतिको लागि आफै कसरी जगेर्ना गर्ने, यसको विकास कसरी गर्ने भनेर मान्छे अगाडि सर्थे। तर आजको दिनमा आइसक्दा हामी सामु चुनौती छ, हामीले कहाँ त्यस्तो किसिमको व्यक्तिहरूको, मान्छेहरूको पहिचान गर्ने जो गुरुङहरूको संस्कार खोज्दैछन्, जसले गुरुङहरूको संस्कृति जोगाउनको लागि मैले केही गर्नुपर्छ भन्ने मान्छेको जमात कहाँ छ भनेर खोज्नुपर्ने छ। अब यो गुरुङ हेरिटेज ट्रेकिङ ट्रेलको विकास गर्न सक्यौँ भने हामीले एउटा के देखेका छौँ भने जुन माइग्रेसन हुँदै गएको गुरुङहरू छन्, अब फेरि भविष्यमा फेरि हाम्रो इतिहासलाई बिउजाउनु पर्ने छ। युकेमा रहेका गुरुङहरू, अस्ट्रेलियामा रहेका गुरुङहरू, अमेरिका, क्यानाडा, हाम्रो नेपालमा, इन्डियामा जता जता छरिएर रहेका गुरुङहरू छन्, आफ्नो ठाउँ थाहा थलो खोज्नको लागि, अध्ययनको लागि एक दिन आउने छ भन्नेमा हामी विश्वस्त छौँ। यो ट्रेकिङ ट्रेलको विशेषता भनेको सबभन्दा सजिलो के छ भने पोखराबाट पनि सुरु गर्न सकिने, काठमाडौँबाट पनि सुरु गर्न सकिने। यो ट्रेकिङ ट्रेल जानको लागि पोखरा नेपालको पर्यटनको राजधानीबाट एकदमै नजिक, ताङतिङ जाने हो भने जीपमा 1.5 घन्टाको यात्रामा ताङतिङ पुग्न सकिन्छ। सिक्लेसबाट सुरु गर्ने हो भने 2 घन्टामा सिक्लेस पुग्न सकिन्छ। जब एकदमै नजिकको डेस्टिनेसन हुन्छ, गन्तव्य हुन्छ, पर्यटकलाई जुन यातायातमा पर्ने आर्थिक भार छ त्यो चाहिँ कम हुन्छ। फेरि यसमा के छ भन्दाखेरि जब हामी ताङतिङबाट 3000 मिटरको क्रपु डाँडा गइसक्छौँ, त्यस पछाडिको यात्रा अति नै सुन्दर छ। हाम्रो भिडियोहरू पनि देख्न सक्नुहुन्छ, अन्नपूर्ण रेन्ज, धौलागिरी रेन्ज, उतातिर गएर मनस्लु पुरै रेन्ज, एकदमै सुन्दर हिमालयहरूको दृश्य अवलोकन गर्न सकिन्छ। त्यो सँगसँगै के छ त भन्दाखेरि गुरुङहरूको इतिहाससँग जोडिएको गुरुङहरूको भेडीगोठ, भैँसीगोठ, चौरीगोठ अथवा इतिहासमा गुरुङहरूको जीवनयापन कसरी चलेको थियो, गुरुङहरूको इतिहास के थियो भन्ने कुरो अझै पनि अध्ययन गर्न सकिन्छ। एउटा गुरुङहरूको बस्ती कहाँ थियो भन्ने कुरो त छँदैछ ऐतिहासिक रूपमा। त्यो सँगसँगै हिँड्दाखेरि पनि यो अति नै सजिलो ट्र्याक छ। यो ट्रेल चाहिँ 3000 मिटर गइसकेपछि तल झर्नु पर्दैन। 3000 देखि 4100 मिटरको हाइटमा यो तलमाथि हुन्छ।
त्यति गाह्रो छैन, यो चाहिँ एकदम सजिलो छ। र फेरि हिमाल एकदमै नजिकै, तपाईँ ठुल्लेक पुगिसकेपछि लमजुङ हिमाल यति नजिकमा छ, तपाईँ काखमै बसेको जस्तो हो, अनुभूति त्यस्तो किसिमको छ। हामीले धेरै ट्रेकिङ ट्रेलहरू देखेका छौँ, हामी गएका छौँ। हिमाल र हामीले हेर्ने दूरीहरू धेरै टाढा हुन्छ, तर यो ट्रेलमा यति नजिक छ, यति नजिक छ, एकदमै नजिक छ र ठुला ठुला फाँटहरू छन्। र यसमा अर्को कुरो के छ भने विभिन्न थरीको फुलहरू जब मार्च लाग्छ, लाली गुराँस फुलेदेखिको कन्टिन्यू वर्षातयाममा विभिन्न किसिमका फुलहरू फुल्ने र यसमा जडीबुटीहरू पाँच आउले, सतुवा, बनलसुन, यार्सा गुम्बा सबै त्यो पनि पाउने। एक किसिमले त इतिहासमा त हाम्रो त यो जुन अहिलेको प्रविधि थियो यो त थिएन नि त। ज्वरो आयो भने के खाने, पेट दुख्यो भने के खाने, पखाला लागे के खाने, हात हात्तीले काट्यो भने के गर्ने भनेको त त्यो त हाम्रो त अति नै अर्ग्यानिक एउटा औषधिमूलक गर्ने एउटा ठुलो हस्पिटलै पो हो कि जस्तो पनि लाग्ने। अर्को कुरो अहिले तपाईँ हामीले पाउँदै गरेको, जब मान्छे 40 वर्ष पुग्न पाएको छैन, विभिन्न रोगले आक्रमण गर्ने, त्यहाँ चाहिँ के अरे बिहान मर्निङ वाक जानुपर्ने, इभिनिङ वाक जानुपर्ने, खानाको भोजन सन्तुलन मिलाउनु पर्ने छ। यदि यो ट्रेकिङ गइयो भने यो कुराहरूमा पनि कमी ल्याउँछ, अथवा मान्छेलाई स्वास्थ्य दिलाउनको लागि पनि त यो ट्रेकिङ गर्नुपर्छ भन्ने हामीलाई छ। म तपाईँको अगाडि आज यति बोल्दै गर्दा मेरो व्यक्तिगत आह्वान र गुरुङ पर्यटन समग्र हाम्रो आह्वान के छ भने नेपालभरि छरिएर रहेको गुरुङहरू, देश विदेशमा छरिएर रहेको गुरुङहरू र जति पनि पर्यटक व्यवसायीहरू पर्वतीय पर्यटनमा जान चाहनेहरू सबैलाई एकपटक गुरुङहरूको इतिहास बोकेको 1200-1400 वर्ष अगाडि इतिहास बोकेको खोला सोथरको भ्रमण गर्न आउनुहोस्। सबैलाई चुलै निम्तो छ। सँगसँगै सकिन्छ भने 12 दिनको, 15, 16, 17 दिनको गर्न आउनुहोस्। सकिँदैन भने पनि कमसेकम 4-5 दिनको भने पनि गर्न आउनुहोस्। किन यो मानेमा मैले यो भन्दै गरेको छु भने हाम्रो खोज तथा अनुसन्धानले के कुरो पत्ता लगाएका छौँ भने यो ट्रेकिङ ट्रेल 4 देखि 17 दिनसम्मको 14वटा ट्रेकिङ ट्रेलहरू हामीले अनुसन्धान गरेका छौँ। र फेरि प्रत्येक ट्रेकिङ ट्रेल जानलाई गुरुङहरूको होमस्टे रहेको बस्तीबाट सुरु गर्ने र यसको अन्त्य पनि गुरुङहरूको होमस्टे भएको बस्तीमा नै अन्त्य हुने। त्यसकारणले गुरुङहरूको घाँटो नाच होला, कृष्ण चरित्र नाच होला, सोरठी होला, अहिले आएर धेरै चल्दै गरेको आमु समूहहरूको नृत्य होला, यो सबै हेर्ने बुझ्ने, साथै गाउँमा गएर भेडी गोठालीहरूसँग होला, गुरुङहरूको पुरेतहरू पच्यु होला, घ्याप्री होला, लामा होला, अथवा गुरुङहरूको विशेष दखलता राख्ने विज्ञहरूसँग पनि बुझेर गुरुङहरूको इतिहास के हो, वर्तमानमा गुरुङहरू कहाँ छ, फेरि भविष्यमा गुरुङहरू कता जाँदैछ र गुरुङ पर्यटन व्यवसायले गुरुङहरूलाई कहाँ फर्काउन खोज्दैछ भन्ने कुरोमा पनि छर्लङ्ग पाउन सक्छ। गुरुङ पर्यटन व्यवसायी सङ्घ हाम्रो चाहिँ 13 वर्ष अगाडि गठन भएको हो। त्यतिखेर तमु सञ्चारकर्मीले एउटा स्मारिका निकालेको थियो र त्यसमा पनि मैले अन्तर्वार्ता दिने क्रममा पनि भनेको थिएँ, हामी गुरुङ पर्यटन व्यवसायी सङ्घको एउटै मात्रै प्रोजेक्ट हो। धेरै निजी व्यवसायीहरूको सङ्घ संस्थाहरू छन्, 12 महिनामा 12वटा कार्यक्रम गर्न खोज्छन्, तर जाने क्यामेरामा फोटो खिच्ने, फेसबुकमा हाल्ने, सिद्धियो। तर हामीले यसलाई यसरी विकास गर्न खोजेका होइनौँ। यसलाई सुरु गर्ने, जबसम्म यसले मूर्त रूप पाउँदैन त्यो दिनसम्म यसलाई निरन्तरता दिने। ताकि यो गुरुङ पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेशको अथवा सङ्घको यो एउटा हाम्रो निजी सम्पत्ति यो होइन भन्ने कुरो हामीले बुझेका छौँ। यो चाहिँ गण्डकी प्रदेश सरकारको पर्यटनको मेरुदण्ड हो। नेपालको पर्यटनको पनि यो चाहिँ मेरुदण्डको रूपमा प्रमाणित हुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। त्यो मानेमा हामीले यसलाई ड्रिम प्रोजेक्ट बनाएका थियौँ। हामीले बनाएको ड्रिम प्रोजेक्टमा हाम्रो नेपाल सरकारको स्थानीय तहको पालिका प्रमुखज्यूहरू, नेपाल सरकारमा संलग्न रहेका प्रदेशसभाका सांसद मान्यज्यूहरू, सङ्घीय सांसदज्यूहरू, सबैको संयुक्त एफोर्ट छ। नेपाल पर्यटन बोर्ड हामीले कल्पना मत गरेर मात्रै यो प्रोजेक्ट पुरा हुँदैन, हामीले यो पनि बुझेका छौँ। ताकि यसपटकको कार्यक्रम गर्दा पनि हामीलाई नेपाल पर्यटन बोर्डले 5 लाख रुपियाँ, पर्यटन मन्त्रालयले 3 लाख रुपियाँ, मादी गाउँपालिकाले 3 लाख, कोलासोथरले 1.5 लाख, मर्स्याङदीले 1.5 लाख, चामे गाउँपालिकाले 1 लाख रुपियाँ सहयोग गरेको छ। म आज यो कार्यक्रममा तपाईसँग जोड्दै गर्दा म मेरो तर्फबाट र हाम्रो संस्थाको तर्फबाट नतमस्तक हुँदै सबै पालिकाहरू, मन्त्रालय र पर्यटन बोर्डलाई मेरो हृदयदेखि नै व्यक्तिगत र संस्थाको तर्फबाट आभारी प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा यसले मूर्त रूप नपाउन्जेलसम्म हाम्रो गुरुङ पर्यटन व्यवसायी सङ्घ होला, सँगसँगै अरू पनि धेरै सङ्घ संस्थाहरू जोडेर आउनुहोस् भनेर हामी आह्वान पनि गर्न चाहन्छौँ। साथै सरकारको विभिन्न निकायहरू हामी सँगसँगै अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। भर्खरै यो हाम्रो सुरुवाती चरण हो, यसले मूर्त रूप पाएको विकसित भइसकेको ट्रेल यो होइन। तर जब गुरुङ पर्यटन व्यवसायी सङ्घले यो खोज अध्ययन र अनुसन्धान गर्यो, त्यस पछाडि प्रत्येक पालिकाका पालिका प्रमुखहरू हामीसँग जोडिन आउनुभएको छ। प्रत्येक वडाको वडाध्यक्षज्यूहरू, जो जो वडाहरू भूगोलसँग समेटिएका छन् वडाध्यक्षज्यूहरू जोडिन आउनुभएको छ। जुन जुन गाउँहरूको लेकमा, ठुल लेकमा होला, खोला सोथरमा होला, थुर्जोमा जोडिएको छ, उहाँहरू जोडिन आउनुभएको छ। यो मानेमा सबैलाई उत्साह जगाउने काम, प्रेरणा दिने काम चाहिँ हामीले गरेका छौँ। यो सुरुवात हो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु तपाईँसँग, आगामी दिनमा हामीले सोचेको भन्दा पनि यसले राम्रो प्रवर्धन र विकास गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। र यसलाई कुन मोडलमा लाने भन्ने विषयमा हामी विशेष त हाम्रो सञ्जीव भाइले थोरै विदेशतिर पनि घुमेको, हाम्रो नेपालको पर्यटनमा धेरै प्रमोसनमा लागेको हुनाले उहाँको हामीले धेरैभन्दा धेरै कुराहरू लिन खोजेका छौँ। हाम्रो व्यक्तिगत स्वार्थ त केही पनि छैन। एउटा सञ्जीव भाइ एकदम लागि परेको एक्सपर्ट मान्छे, म संस्थापक अध्यक्ष, यसको कार्यक्रमको संयोजक पनि भएको हुनाले हामीले दिन सक्ने के हो भन्ने कुरो हामीले दिन खोजेका छौँ। हामीले खोजेको कुराहरू फेरि प्राविधिक रूपमा पालिकासँग, प्रदेश सरकारसँग, एक्यापसँग सबैसँग जोडिन्छ। केही कुराहरू नबाजिने गरेर यसलाई कुन मोडलमा अगाडि बढाउने भनेर हामीले मोडल तय गरेका छौँ। तर हामीले तय गरेको मोडललाई फेरि सरकारले अगाडि सार्छ भन्ने पनि छैन। तर जे होस्, सरकार अहिले एकदमै सकारात्मक भएको हुनाले गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, मुख्यमन्त्री सकारात्मक हुनुहुन्छ, मन्त्रालयको सचिवजी कुमन सिंह गुरुङज्यू एकदमै सकारात्मक हुनुहुन्छ, पालिका प्रमुखहरू सबै सकारात्मक हुनुहुन्छ। यो मानेमा हामीले जुन मोडल अगाडि सारेका छौँ त्यसले सरकारले सहर्ष स्वीकार्छ भन्ने हामीलाई लागेको छ। फेरि हामीले ल्याएको मोडल नै हुनुपर्छ भन्ने पनि होइन, के त्यसमा केही छाँटकाँट गरेर त्यसलाई केही संशोधन गरेर यो मोडललाई, हामीले सारेको मोडललाई अगाडि बढाउन सक्यौँ भने यसले तीव्र रूपमा छिटोभन्दा छिटो यसले गति लिन्छ, हाम्रो ड्रिम प्रोजेक्ट पुरा हुन्छ भन्ने लागेको छौँ। र हाम्रो तयारी पनि त्यही किसिमको छ। हामीले जेठको 30 गते हामीले हाम्रो खोज अध्ययन अनुसन्धान सिद्ध्यायौँ, हामीले डिपिआर रिपोर्ट ल्याएका छौँ, हामीले हाम्रो प्रतिवेदन पालिकाहरूमा सबैलाई पेस गरिसकेका छौँ, हामीले म्याप निकालिसक्यौँ, ब्रोसर निकालिसक्यौँ, वेबसाइट तयार पारिसक्यौँ भने अब हामीले हाम्रो तर्फबाट धेरै काम बाँकी छ जस्तो लाग्दैन। अब फेरि यो ट्रेकिङ ट्रेललाई कता लाने भन्ने कुरो विशेष त पत्रकार मित्रहरूको हातमा यो विशेष भर पर्छ। तपाईँ अमेरिकाको राष्ट्रपतिको चुनावको कुरा गर्नुहोस्, नेपालकै हाम्रै चुनावको कुरा गर्नुहोस्, यसलाई कता लाने भन्ने कुरो पत्रकारहरूको हातमा एकदमै धेरै भर पर्छ। यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ, फेरि तपाईँ चाहिँ म चाहिँ होइन भन्ने ठान्नु होला, तपाईँको पनि ठुलो हात रहनेछ। यसलाई कति छिटो कता लैजाने भन्ने तपाईँहरूको हातमा छ। म गण्डकी प्रदेशको संस्थापक अध्यक्षको हैसियतले र यो कार्यक्रमको संयोजकको हैसियतले के कुरो अगाडि बढाउन खोज्दैछौँ भने सकिन्छ भने यही सेप्टेम्बरको लास्टमा केही पत्रकार साथीहरू, केही व्यवसायी, केही सरकारी निकायका कर्मचारी होला अनि जनप्रतिनिधिज्यूहरूलाई लगेर सेप्टेम्बरमा एउटा प्रमोसनल 5 देखि 6 दिनको कार्यक्रम, न्यु इयर 2025 लाग्न साथ फेरि एउटा यो तत्कालको चाहिँ हामी सिक्लेसबाट सुरु गर्ने 5 दिनको। न्यु इयरमा हामी घलेगाउँ, भुजुङ, पसगाउँ हुँदै माथि सुरु गर्ने, त्यतिखेर हिउँ परेको एउटा सिन, अहिले भर्खरको अक्टोबर लाग्न लागेको सिजनको एउटा, र मर्स्याङ्दी गाउँपालिकासँग सहकार्य गरेर लाली गुराँस फुल्ने बेलामा मार्चमा गरेर हामी 3वटा प्रमोसनमा लाग्ने हाम्रो तयारी छ। यो तयारी छ भन्दैमा फेरि भइहाल्ने पनि होइन, प्राविधिक हिसाब किताबले हामी कति सक्षम हुन्छौँ, गर्न सक्छौँ सक्दैनौँ आफ्नो ठाउँमा छ, तर हाम्रो योजना चाहिँ यो छ। हिजो हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूले के बोल्नुभयो भने स्थानीयले यसमा कति फाइदा पाउने त नि, यो भूगोलमा जोडिएको स्थानीयले यसमा रोजगारीको कुराहरू होलान्, उत्पादनका कुराहरू होलान्, व्यावसायिक कुराहरूमा कति फाइदा लिन सक्ने नसक्ने भन्ने कुरो छ। स्थानीयले फाइदा लिन सक्ने नसक्ने भन्ने कुरोमा थोरै प्राविधिक कुराहरू जोडिएको छ। स्थानीयले फाइदा लिनको लागि अगाडि लगानी पनि गर्नुपर्ने छ, फेरि त्यो लगानीको मोडल पनि हामीले तयार चाहिँ पारेका छौँ। हामीले पनि यो कुरो बुझेका छौँ कि स्थानीयलाई पाखा लगाएर केही व्यवसायीहरूले मात्रै केही व्यक्तिहरूको हातमा यो जानुहुन्न भन्ने कुरोमा हामी पनि सचेत छौँ, होइन? यति भन्दै गर्दा ठ्याक्कै हामीले भनेको जस्तो होला नहोला, हामीले आजको दिनसम्म अध्ययन गर्दै गर्दा एउटा अध्ययन सिद्ध्यायौँ। अबको अध्ययन भनेको फेरि यसको प्रमोसनको पाटोमा पूर्वाधार विकास के हो, होटेलहरू बनाउने कि नबनाउने, कुन मोडलमा बनाउने, कसले बनाउने भन्ने कुरो छ नि त। यसमा पहिलो प्राथमिकता हाम्रो चाहिँ स्थानीय सरकारसँग आह्वान गरेर तपाईँको स्थानीय व्यक्तिहरू जो लगानी गर्न तयार छन्, जसले पर्यटन बुझेका छन्, बुझेका छैनन् भने प्रशिक्षण दिएर होला, केही गरी कोही तयार भएनन् भने फेरि गुरुङ पर्यटन व्यवसायी चाहिँ पछाडि तयार छ भन्ने पनि हामीले उहाँहरूलाई विश्वस्त पारेका छौँ। यो मानेमा कुन कुन ठाउँमा कतिवटा होटेल चाहिने होला, कतिवटा पोर्टर सेल्टर चाहिने होला, कतिवटा क्याम्प साइट चाहिने होला, कहाँ खानेपानीको व्यवस्था गर्नुपर्ने, कहाँ सोलर लाइट हाल्नुपर्ने अथवा बिजुली लानुपर्ने, टेलिफोनका टावर कुराहरू सबै कुराहरू हामीले एकैसाथ अगाडि बढाउने कोसिस गरेका छौँ। लाग्छ अबको 2 वर्षदेखि यो चल्न त यो वर्षबाट नै यो सुरु भइसक्छ। हामीले किनभने सबै कुरो तयार पारिसकेका छौँ। यो चाहिँ तत्काललाई क्याम्पिङमा अलि महँगो हुन जान्छ, तर अबको 2 वर्ष पछाडि सामान्य टी हाउस ट्रेकिङ ट्रेलको रूपमा हामी यसलाई विकास गर्छौँ। टी हाउस सँगसँगै यसलाई फेरि हामी क्याम्पिङमा पनि लाँदैछौँ, किनभने यसलाई वातावरणको हिसाब किताबले यसलाई थोरै सस्तो पनि बनाउनुपर्छ डेस्टिनेसन। किनभने नेपालको पर्यटन चाहिँ क्वालिटी हो कि क्वान्टिटी भनेर धेरै मान्छेले यो विषयमा डिबेट गरेको मैले देखेको छु। पहिलो नम्बर त क्वान्टिटी चाहिन्छ, क्वान्टिटी आएपछि क्वालिटी अटोमेटिक आउने कुराहरू हो, त्यसकारण हामी त्यसमा पनि जाँदैछौँ। गण्डकी प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूले अब हाम्रो नजर विकास र प्रवर्धन गुरुङ हेरिटेज ट्रेकिङ ट्रेलमा छ भनिसकेपछि त सरकारले लिइसकेको छ। चारवटै पालिकाहरूले अध्ययन अनुसन्धानमै थोरै बजेट विनियोजन गरेको हुनाले उहाँहरूले पनि अपनत्व लिइसकेको छ। नेपाल पर्यटन बोर्डले पनि यसमा यो वर्ष पनि पक्कै बजेट हाल्छ, त्यसमा दुई मतै छैन। र यो व्यवसायीहरूको बिचमा पनि हामीले खोज्दै गरेको पहिला हिजो मन्त्रीज्यूले भनेको जस्तो 1 महिना लाग्ने राउन्ड अन्नपूर्ण ट्रेकिङ ट्रेल 3 दिन 4 दिनमा झरिसक्यो। अब यसको विकल्प पनि यो नै हो, किनभने यो ताङतिङदेखि माथि तिमाङ नजाउन्जेलसम्म यसमा बस्तीहरू छैन। फेरि पालिका प्रमुखज्यूहरूसँग हाम्रो एक किसिमको छलफल पनि भइसकेको छ। अब हामी मोटर बाटो नखन्ने, मोटर बाटो खन्नाले मनाङसम्म र मुक्तिनाथसम्म रहेका कति व्यवसायीले फाइदा लिए, कति लाभान्वित भए, कति विस्थापन भयो भन्ने कुरो प्रश्न छ। यो मानेमा व्यवसायी, सरकार, हामी सबै जानकार नै छौँ लाग्छ। अब यसमा धेरै डिबेट गर्नुपर्ने, यो त्यो भनेर विवाद निकाल्नुपर्ने, दोविधामा पर्नुपर्ने कुनै कारण छैन। हामी सबै व्यवसायी, सरकार, पत्रकार मित्रहरू, अहिले त सामाजिक सञ्जाल नै हो, विशेष त यो सामाजिक सञ्जालले नै माथि लाने हो, यसमा कुनै दुई मत छैन। हामी छिट्टै नै हाम्रो लक्ष्य पुरा गर्नेमा हामी विश्वस्त छौँ। पहिलो चरणमा म हाम्रो गुरुङ समुदायलाई आह्वान गर्न चाहन्छु, तपाईँ गुरुङ हो भने गुरुङहरूको इतिहास तपाईँले बुझ्न जरुरी छ। यो मानेमा एकपटक खोला सोथरको तपाईँले भ्रमण गर्न जरुरी छ। तपाईँ खोला सोथर जाँदै गर्दा सिक्लेस होस्, ताङतिस होस्, याम्जाकोट, सिङदी, भुजुङ, पसगाउँ जानुहोस्, गुरुङहरूको संस्कृति र सभ्यता संस्कार छ भने यिनै गाउँहरूमा छ। तपाईँ पक्का गुरुङ को हुन् के हुन् भनेर खोज्नुहुन्छ भने यहाँ तपाईँले जानै पर्ने हुन्छ। यो मानेमा नेपालभरि छरिएर रहेका, देश विदेशमा छरिएर रहेको सम्पूर्ण गुरुङ सङ्घ संस्थाहरू, गुरुङका सामाजिक अभियन्ताहरू, अगुवाहरू, तपाईँहरू सबले एकपटक यो खोला सोथरमा आउनुहोस् तपाईँहरू।